प्रकाश बहादुर देउवाज्यू, सुदूरपश्चिम प्रदेश नेपाल। विषय ध्यानाकर्षण तथा क्षतिपूर्ति सम्बन्धमा मिति 2082 1/11। उपरोक्त सम्बन्धमा मिति 2080 मङ्सिर 1 गतेका दिन कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित मुख्य बजारमा रहेको नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेडको भवनमा एक्कासी आगलागी हुँदा सारथी अस्पताल लगायत 8 पसलमा आगलागीका कारण 14 करोड 50 लाख बराबरको क्षति भएको यहाँहरूलाई अवगत नै छ। उक्त आगलागीको घटना पश्चात हामी आगलागी पीडितहरूले नियमित रूपमा प्रदेश सरकार र अन्य निकायलाई क्षतिपूर्तिको लागि माग गर्दै आएको, तर कुनै पनि निकायबाट आवश्यक पहल नभएकोमा हामी दुखी छौँ। पछिल्लो समय प्रदेश सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि बेवास्ता गर्दै आएको छ। हामी आगलागी पीडितहरू क्षतिपूर्तिका नियमित सङ्घर्ष गर्दा सुदूरपश्चिम प्रदेश सरकारले 2081 चैत 27 गते अछाममा आगलागी पीडितहरूका लागि रु 50 लाख रकम दिने घोषणा गरेको विभिन्न सञ्चार माध्यमबाट जानकारी पाउँदा प्रदेश सरकार प्रदेशका नागरिक प्रदेश नागरिकप्रति विभेदकारी रहेको प्रष्ट भएको छ। प्रदेश सरकारको जनतालाई हेर्ने दृष्टिकोण समान नभएको पुष्टि भएको छ। प्रदेश सरकार अन्तर्गतका कुनै जिल्लाका नागरिक आफ्ना र कुनै जिल्लाका नागरिक पराएको दृष्टिकोण राख्नु सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहका गतिविधिले पुष्टि गरेको छ। तसर्थ सुदूरपश्चिम प्रदेश सरकारको विभेदकारी नीति र धनगढीका आगलागी पीडितलाई हेर्ने दृष्टिकोणका विषयमा हामी आफ्नो जनप्रतिनिधि कैलाली निर्वाचन क्षेत्र नम्बर 5 ख का माननीयज्यू मार्फत उचित क्षतिपूर्तिको का लागि पहल गरिदिन हार्दिक अपिलसहित ध्यानाकर्षण गराउन चाहन्छौँ। साथै आगामी सुदूरपश्चिम प्रदेश सभामा प्रदेश सरकारले अछामका आगलागी पीडितलाई क्षतिपूर्ति दिने, धनगढीका पीडितलाई किन विभेद भनेर प्रश्न राखिदिन समेत अनुरोध गर्दै क्षतिपूर्तिका लागि उचित पहलका लागि हामी तपसिलका व्यवसायीहरू श्रीमान माननीयज्यूको ध्यानाकर्षण गराउन चाहन्छौँ। सारथी अस्पताल प्रालीका सञ्चालक वेद प्रकाश जोशी, भण्डारी सु सेन्टरका सञ्चालक गौरी भण्डारी, भण्डारी जनरल स्टोरका सञ्चालक दलबहादुर भण्डारी, भट्ट सोपिङ सेन्टरका सञ्चालक वासुदेव भट्ट, मधुबाला बेबी कलेक्सनका सञ्चालक टेकेन्द्र शर्मा, सुभिक्षा बेबी सोपका सञ्चालक जगतबहादुर बलायत, सुदीक्षा इन्टरप्राइजेसका सञ्चालक यशोदा साउद र भट्ट ट्रेड एन्ड सप्लायर्सका सञ्चालक वासुदेव भट्ट लगायतका।
ध्यानाकर्षण तथा क्षतिपूर्ति सम्बन्धमा जुन ज्ञापन पत्र बुझाउनु भएको छ, अब यो आगलागी भइसकेपछि म त्यतिखेर म पनि त्यहाँ गएर सबै गएर हेरे हो।
अनुगमनमा जानु
त्यसपछि यसलाई चाहिँ सबै तहबाट चाहिँ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिलाउनुपर्छ भनेर लागेको हो। त्यतिखेर तत्कालीन जिल्ला अधिकारीले ज्यूले सबै त्यहाँबाट आएर क्षतिको चाहिँ विवरण लिएर त्यसले चाहिँ केन्द्र सरकारलाई प्लस प्रदेश सरकारलाई र स्थानीय सरकार तिनै सरकारलाई चाहिँ त्यो जानकारी गराइएको छ र प्रदेश सरकारबाट केही न केही रूपमा उहाँहरूलाई चाहिँ माग सम्बोधन हुन्छ र केही न केही प्रदेश सरकारले पनि हेर्छ भनेर हामी त्यतिखेर सबै लागेका हौँ।
विवरण जानकारी
र म एज अ यो क्षेत्रको जनप्रतिनिधिको रूपमा मैले उठाउनु पर्ने प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीहरूलाई पटक पटक यो कुरा भनेको छु र अहिले विशेष गरिकन उहाँहरूको 1.5 वर्षसम्म पनि प्रदेश सरकारबाट कुनै किसिमको माग सम्बोधन नभएको अवस्था छ। तर उहाँहरूको अहिले आएर जो पछिल्लो अछामको जयगढ नगर के अरे गाउँपालिकामा जुन बन्ने गरीमा जुन क्षति आगलागी भयो, आगलागी चाहिँ हुने बित्तिकै प्रदेश सरकारबाट चाहिँ 50 लाखको क्षतिपूर्ति रकम घोषणा गरियो, भनौँ राहत घोषणा गरियो।
बान्ने गरी गाउँपालिका।
त्यो भएको हुनाले प्रदेश सरकारले चाहिँ सबैलाई समान रूपमा गर्नु पर्यो र आगलागी पीडित जुनै जिल्ला जुनै ठाउँको भए पनि उनीहरूलाई जे किसिमको राहत छ सबै ठाउँमा समान रूपमा राहत पाउनुपर्छ भन्ने उहाँहरूको जो माग छ त्योमा मेरो पनि समर्थन छ। र म यो कैलाली जिल्लाको र यसै धनगढी उपमहानगरपालिका 1 ख प्रदेशको प्रदेशसभा सदस्य भएको हुनाले मैले अहिलेको यो सरकारका मन्त्री मुख्यमन्त्रीज्यूहरूलाई यो माग चाहिँ।